बिस्मिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिया बाद अम्मा बाद। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा कुरान करीम पवित्र कुरान को सूरतुल अन्बिया को आयत नम्बर 41 देखि 70 सम्म लिएर उपस्थित भइसकेको छु। ध्यानपूर्वक सुन्नुहोला। अल्लाह महानले हामीहरूलाई यी आयतहरूमा के सन्देश दिनुभएको छ र हामीले गर्ने पर्ने कुराहरू के हो त सुन्नुहोला। सूरतुल अन्बिया आयत नम्बर 41 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। वलक़द इस्तुहज़िया बिरुसुलिन मिन क़ब्लिक फहाक़ बिल्लज़ीना सखिरू मिनहुम ما كانوا به يستهزئون। र तपाईभन्दा अघिका रसुलहरूसँग पनि हाँसो ठट्टा गरियो अनि हाँसो गर्नेवालाहरूलाई नै त्यो कुराले घेरिहाल्यो जसको तिनीहरू हाँसो ठट्टा गर्दथे। कुल मन यक्लउकुम बिल्लैलि वन्नहारि मिनर रहमानि बल हुम अन ज़िक्र रब्बिहिम मुअरिदून। यिनीहरूसँग सोध्नुस् कि रात र दिनमा अल्लाहबाट कसले तिम्रो रक्षा गर्न सक्दछ? कुरो यो छ कि यिनीहरू आफ्नो पालनकर्ताको स्मरणबाट विमुख भएका छन्। अम लहुम आलिहतुन तमनउहुम मिन दुनिना ला यस्ततिउन नस्र अनफुसिहिम वला हुम मिन्ना युस्हबून। कि हामी बाहेक यिनीहरूका अन्य पूज्य छन् जसले यिनीहरूलाई विपत्तिबाट बचाउन सक्छन्। तिनीहरू त स्वयं आफ्नो सहायता गर्न सक्दैनन् र न त हाम्रो तर्फबाट कसैले तिनीहरूको साथ दिनेछ। बल मत्तअना हाउलाइ व आबाअहुम हत्ता ताल अलैहिमुल उमर अफला यरौन अन्ना नातिल अर्द नन्कुसुहा मिन अतराफिहा अफहुमुल गालिबून। बरु कुरो यो छ कि हामीले उनीहरूलाई र उनीहरूका बाबु बाजेलाई जीवनका सुख सुविधा सामग्री प्रदान गर्यौं, यहाँसम्म कि उनीहरूको लामो उमेर बितिहाल्यो। त केही तिनीहरूले देख्दैनन् कि हामीले धरतीलाई त्यसका किनाराहरूबाट घटाउँदै आइराखेका छौँ, अनि के तिनीहरू अभिमानी रहनेछन्? कुल इन्नमा उनज़िरुकुम बिल वह्य वला यस्मउ सुम्मु दुआ इज़ा मा युनज़रून। भनिदिनुस् कि म त ईश्वरीय सन्देशबाट तिमीहरूलाई नसीहत सतर्क गर्दछु, तर बाहिराहरूले कुरा सुन्दैनन् जब तिनीहरूलाई नसीहत गरिन्छ। कुल इन्नमा उनज़िरुकुम बिल वह्य वला यस्मउ सुम्मु दुआ इज़ा मा युनज़रून। भनिदिनुस् कि म त ईश्वरीय सन्देशबाट तिमीहरूलाई नसीहत सतर्क गर्दछु, तर बहिराहरूले कुरा सुन्दैनन् जब तिनीहरूलाई नसीहत गरिन्छ। वलइन मस्सतहुम नफहतुम मिन अज़ाबि रब्बिका लयक़ूलुन्न या वैलना इन्ना कुन्ना ज़ालिमीन। यदि उनीहरूलाई तिम्रो पालनकर्ताको सजायको सानो झोको पनि लाग्छ त तिनीहरूले भन्नेछन् कि यहाँ अफसोच, त तिनीहरूले भन्नेछन् कि हाय अफसोच, कस्तो दुर्भाग्य, हामी निसन्देह पापी थियौं। वनदउ الموازين القسط ليوم القيامة فلا تظلم نفس شيئا وإن كان مثقال حبة من خردل أتينا بها وكفى بنا حاسبين। र हामीले कियामतका दिन निसाफको तराजु बीचमा राख्नेछौँ अनि कुनै पनि व्यक्तिप्रति अन्याय हुने छैन र एउटा रायोको दाना बराबर पनि कर्म छन् भने हामीले त्यसलाई उपस्थित गराउनेछौँ र हामी हिसाब गर्नेको निम्ति पर्याप्त छौँ। वलक़द आतैना मूसा वहारून अल-फुरक़ान वदियाअन वदिक्रा लिलमुत्तक़ीन। यो सत्य हो कि हामीले मूसा र हारूनलाई इन्साफ गर्ने प्रकाश संयमीहरूका लागि उपदेश र नसीहतका लागि किताब प्रदान गर्यौं। الذين يخشون ربهم بالغيب وهم من الساعة मुशफिकून। तिनीहरू जो नदेख्दा पनि आफ्नो पालनकर्तासित तर्सिन्छन् र कयामतको कल्पनाबाटै भयले काम्न गर्दछन्। वहादा ज़िक्रुम मुबारकुन अनज़लनाह अफअन्तुम लहु मुनकिरून। र यो नसीहत र वरदानयुक्त कुरान हामीले अवतरित गरेका छौँ, के तिमीले तैपनि यसलाई अस्वीकार गर्दछौ? वलक़द आतैना इब्राहीम रुश्दहु मिन क़ब्लु वकुन्ना बिही आलिमीन। निसन्देह हामीले इब्राहिम अलैहिस्सलामलाई यस अघि नै सदाचार र सोच समझ प्रदान गरेका थियौँ र हामीले उनको अवस्थाबारे राम्ररी थाहा थियो। إذ قال لأبيه وقومه ما هذه التماثيل التي أنتم لها عاكفون। जब उनले आफ्नो पिता र आफ्नो समुदायसित भने, यी मूर्तिहरू को हुन् जसको तिमीहरू एकाग्र भई पूजा गर्दछौ? قالوا وجدنا آباءنا لها عابدين। तिनीहरूले जवाफ दिन थाले कि हामीले आफ्ना बाबु बाजेहरूलाई यिनैको पूजा गरेको देखेका छौँ। قال لقد كنتم أنتم وآباؤكم لقد كنتم وأنتم وآباؤكم في ضلال مبين। इब्राहिम अलैहिस्सलामले भने कि निसन्देह तिमी र तिम्रा बाबु बाजे पनि अज्ञानताबाट ग्रस्त रह्यो। قالوا أجئتنا بالحق أم أنت من اللاعبين। तिनीहरूले भने कि के साँच्चै तपाईले हाम्रो पासमा सत्य कुरा ल्याउनु भएको छ वा कि त्यसै हाँसो ख्याल गरिरहनु भएको छ। قال بل ربكم رب السماوات والأرض الذي فطرهن وأنا على ذلك من الشاهدين। इब्राहिम अलैहिस्सलामले भने, होइन, बरु वास्तवमै तिमी सबैको पालनकर्ता त्यो हो जो आकाशहरू र धरतीको मालिक हो, जसले तिनीहरूलाई सृष्टि गरेका हो, र म यस कुराको साक्षी छु र यसलाई स्वीकार गर्दछु। वतल्लाहि लअकीदन्न अस्नामकुम बअद अन तुवल्लु मुदबिरीन। र अल्लाहको शपथ, तिमीहरू विमुख भई फर्केर गएपछि म तिम्रा देवताहरूसित एउटा चाल चाल्नेछु। फजअलहुम जुज़ाज़न इल्ला कबीरन लहुम लअल्लहुम इलैहि यर्जिऊन। फेरि उहाँ इब्राहिम अलैहिस्सलामले तिनीहरूलाई फुटालेर टुक्रा टुक्रा पारिदिए, तर एउटा ठुलो मूर्तिलाई छाडिदिए। यो पनि यसकारण कि उनीहरू त्यसतिर प्रवृत्त हुन्। قالوا من فعل هذا بآلهتنا إنه لمن الظالمين। उनीहरूले भन्न थाले कि हाम्रा देवताहरूसित यस्तो व्यवहार कसले गर्यो? निश्चय नै त्यो कुनै अत्याचारी हुनुपर्छ। قالوا سمعنا فتى يذكرهم يقال له إبراهيم। तिनीहरूले भने, हामीले एउटा युवकले उनको बारेमा चर्चा गरेको सुनेका थियौं जसलाई इब्राहिम भनिन्छ। قالوا فأتوا به على أعين الناس لعلهم يشهدون। तिनीहरूले भने कि ठिक छ, उसलाई सभामा मानिसहरूको अगाडि ल्याऊ कि तिनीलाई सबै हेर्न सकुन्। قالوا أأنت فعلت هذا بآلهتنا يا إبراهيم। इब्राहिम अलैहिस्सलाम आएपछि उनीहरूले भने, हे इब्राहिम, के तिमीले नै हाम्रा देवताहरूसित यस्तो कर्म गरेको हो? قال بل فعل كبيرهم هذا فاسألوهم إن كانوا ينطقون। इब्राहिम अलैहिस्सलामले जवाफ दिए, बरु यो उनीहरूभन्दा ठुलोले गरेको छ, यदि यिनीहरू बोल्छन् भने आफ्ना यी भगवानहरूसित नै सोध। فرجعوا إلى أنفسهم فقالوا إنكم أنتم الظالمون। अनि तिनीहरू आफ्ना टाउको टेकेर पल्टेर भन्न थाले, अत्याचारी त तिमी नै हौ। ثم نكسوا على رؤوسهم لقد علمت ما هؤلاء ينطقون। अनि तिनीहरू लज्जाले व्याकुल भए र भन्न थाले कि यो तिमीलाई पनि थाहा छ कि यिनीहरू यी मूर्तिहरू बोल्दैनन्। قال أفتعبدون من دون الله ما لا ينفعكم شيئا ولا يضركم। त्यसपछि इब्राहिम अलैहिस्सलामले भने कि त्यसो भए तिमीहरूले अल्लाहलाई छाडी यस्ता कुराको पूजा किन गर्दछौ जसले पूजा गरेमा तिमीलाई न कुनै लाभ पुर्याउन सक्दछन् र पूजा नगरेमा न कुनै हानि। उफ्फिल लकुम वलिमा तअबुदून मिन दुनिल्लाह अफला तअकिलून। धिक्कार छ तिमीहरूलाई र उनीहरूलाई पनि जसलाई तिमीहरूले अल्लाह बाहेक पूजा गर्दछौ, के तिमीहरूसँग यति पनि बुद्धि छैन? قالوا حرقوه وانصروا آلهتكم إن كنتم فاعلين। तिनीहरूले भन्न थाले कि यदि तिमीहरूले देवताहरूको प्रतिशोधको लागि केही गर्नु छ भने यस इब्राहिमलाई जसलाई हाल र आफ्ना देवताहरूको सहायता गर। तिनीहरूले भन्न थाले कि यदि तिमीहरूले देवताहरूको प्रतिशोधको लागि केही गर्नु छ भने यस इब्राहिमलाई जलाइहाल र आफ्ना देवताहरूको सहायता गर। قال قلنا يا نار كوني بردا وسلاما على إبراهيم। हामीले आदेश गर्यौं कि हे आगो, तिमी इब्राहिम अलैहिस्सलामको निम्ति चिसो भइजा र आराम र सुरक्षाको साधन बनिहाल। وأرادوا به كيدا فجعلناهم الأخسرين। तिनीहरूले उनको कुभलो गर्न चाहे, तर हामीले तिनीहरूलाई असफल गरिदियौं।